दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनु भने नबिर्सनुहोला। आज पुस 8 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै पछिल्लो समयमा निर्वाचन हुन्छ कि हुन्न भन्ने संशयका बीच आजको अपडेटमा विशेष अपडेट। रवि लामिछाने र बालेन शाहको भेटवार्ताले नेपाली राजनीतिमा ककसलाई बनायो तरङ्ग र ककसको टाउको दुखाइको विषय बन्यो, यसबारेमा पनि विशेष अपडेट रहनेछ र मौसमबारे पनि जानकारी गराउनेछौँ। काठमाडौँ महानगरका 107 विद्यालय खारेजीको तयारी, सबैतिरको आक्षेप पर सहने हामी अचानो होइनौँ, प्रधानमन्त्री सुशीला कार्कीको चेतावनी। सांसदको हस्ताक्षरसहित आज सर्वोच्च अदालत पुग्यो नेकपा एमाले काङ्ग्रेस। देशभर 10 लाख मतदाता थपिए, 114 दलले निर्वाचन प्रतिस्पर्धा गर्ने घोषणा। जेनजीसँगै हातेमालो गर्दै रवि लामिछाने भदौ 23 र 24 गतेको आन्दोलनलाई समर्थन। शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गर्ने दायित्व दलहरूको पनि हो, सरकारमाथि शङ्का नगर्नुहोस्, निर्वाचन आयोग। सिलिगुडीमा पूर्व राजा ज्ञानेन्द्र शाह, काठमाडौँमा सत्ता अन्यल, के नेपालमा फेरि बागडोर राजनीतितर्फ धकेलिँदैछ? पूर्व राजा के सक्रिय राजनीतिमा फर्किन थालेका हुन्? जाँचबुझ आयोगका प्रवक्ता भन्छन् ओली र रमेश लेखकलाई बोलाउँछौँ, बालेनबारे छैन केही निर्णय। कमल पोखरीमा भद्र समझदारी गरेका बालेन र रवि लामिछानेले के के निष्कर्ष निकाले? यसपटक बालेन, अर्को पटक रवि प्रधानमन्त्री बन्ने सहमति। यसबारेमा विशेष अपडेट। सिन्धुलीमा पेट्रोल छर्केर आगो लगाई बुहारीको विवश रूपमा हत्या, सासू र नन्द प्रहरीको नियन्त्रणमा। जेनजीको माग हरायो, निर्वाचन पनि करायो भन्दै जेनजी युवाहरू आज पनि माइतीघर मण्डलामा प्रदर्शन। फागुन 21मा निर्वाचन गर्नुको विकल्प नभएको सञ्चार मन्त्री जगदीश खरेलको भनाई। जेनजी आन्दोलनमा देश मात्र होइन जेनजीहरूको भविष्य पनि जलेको झलनाथ खनालको भनाई। सरकारी टोलीले गर्यो नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय अनुगमन। प्रतिनिधि सभा पुनर्स्थापना मुद्दा सर्वोच्च अदालतमा बढ्दै सांसदहरूको दबाव। रवि बालेन भेटवार्ताबारे रासोपा उपसभापति डीपी अर्याल भन्छन् तीनवटा विषयमा सुखद खबर आएको छ। जाँचबुझ आयोगले लेखक र ओलीलाई बयान दिन नगए पक्राउ गर्ने पनि तयार रहेको यसबारेमा पनि विशेष अपडेट। फागुन 21 को निर्वाचन अनिश्चित। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एक हुँदा दुर्गा प्रसाई एक्लै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन अनिश्चित बन्दै गइरहेको छ। विघटित प्रतिनिधि सभालाई नै पुनर्स्थापना गर्नुपर्नेमा राजनीतिक दलको ध्यान केन्द्रित भएको छ। सरकार र निर्वाचन आयोगले निर्वाचनका लागि गर्नुपर्ने काम पनि सुस्त देखिएकाले निर्वाचन अनिश्चित बन्दै गइरहेको हो। निर्वाचन गराउन सबै शक्ति केन्द्रित गरेको सरकारले राजनीतिक दलका शीर्ष नेतृत्वसँगको संवादमा चासो नदेखाएको, निर्वाचनको तयारी भन्दा प्रतिनिधि सभा पुनर्स्थापनामा काङ्ग्रेस एमाले जोड दिएको, जेनजी अन्त्य अभियन्ताबाटै प्रधानमन्त्री कार्कीको राजीनामा मागिएको, नागरिक समाज समेत कार्कीको विपक्षमा उभिँदै गएको जस्ता कारण निर्वाचनको माहौल कमजोर बन्दै गएको छ। सुशीला कार्की नेतृत्वको सरकार विरुद्ध अहिले जेनजी युवाहरू आन्दोलनमा छन्। जेनजी आन्दोलनको जगमा बनेको सरकारले जेनजीकी माग पूरा गर्न नसकेको र राजनीतिक दललाई विश्वासमा नलिएकाले 21 फागुनमा हुने भनिएको निर्वाचनको पक्षमा उभिन नसक्ने उनीहरूको चेतावनी छ। प्रमुख राजनीतिक दल Nepali Congress, Nepal communist party UML, Nepali communist party Nekapa सहितका शीर्ष नेताहरूले यथा अवस्थामा निर्वाचन नहुने निष्कर्षमा पुगेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सोमबार बोलाएको बैठकमा समेत राजनीतिक दलका नेताहरूले नेतामाथि लगाइएको स्थानहत सुरक्षाको भरपर्दो वातावरण नभएको जस्ता कारण देखाउँदै निर्वाचन सुनिश्चिततामा प्रश्न उठाएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन गराउनै नसक्ने भन्दै पटक पटक अभिव्यक्ति दिँदै आइरहेका छन्। निर्वाचनमा आफूहरू सहभागिताका लागि तयार रहेको विषय कहिले नबोलेका अध्यक्ष केपी शर्मा ओली अहिलेको सरकारले निर्वाचन गराउनै नसक्ने भन्दै सधैँ अभिव्यक्ति दिँदै आइरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचन हुने नहुने बारे केही बोलेका छैनन्, तर आफू निकटका नेतालाई विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि निवेदन दिन भन्दै सर्वोच्च अदालततिर पठाएका छन्। नेकपा एमाले नेताहरू प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिसकेका छन्।
सोमबार महाराजगञ्जमा भएको देउबा ओली छलफल पनि प्रतिनिधि सभा पुनर्स्थापनामा केन्द्रित रहेको छ। एमाले महासचिव शङ्कर पोखरेललाई लिएर देउबालाई भेट्न पुगेका ओलीले अब काङ्ग्रेस एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित संयुक्त रूपमा सर्वोच्च अदालत जानुपर्ने प्रस्ताव गरेका छन्। यसअघि ओलीले देउबालाई भेटेको भोलिपल्टै काङ्ग्रेस देउबा निकटका केही सांसद प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत रिट दायर गर्न पुगेका थिए। अब काङ्ग्रेस र नेकपा एमाले दुवैले संयुक्त रूपमा सर्वोच्च जाने अन्तिम तयारी गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिए पनि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने जसरी पनि तोकिएकै मितिमा निर्वाचन हुनुपर्ने पक्षमा अडान व्यक्त गरिरहेका छन्। काठमाडौँमा गत शनिबार भएको नेकपाको एकता सन्देश सभालाई पनि सम्बोधन गर्दै प्रचण्डले विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको खेल अब बन्द गर्न चेतावनी दिँदै सरकारलाई तोकिएकै समयमा निर्वाचन गर्न आग्रह गरे। निर्वाचनको तयारीका बारेमा प्रधानमन्त्री सुशीला कार्कीले अझै प्रमुख दलका अध्यक्षसँग कुनै पनि छलफल भने गरिरहेकी छैनन्। दोस्रो तेस्रो तहका नेताहरूसँग मात्रै उनको छलफल रहेको छ। सरकार गठन भएको 3 महिना बितिसक्दा समेत उनले देउबा, ओली र प्रचण्ड सहितका नेताहरूसँग छलफल अगाडि बढाएका छैनन्। अर्कोतर्फ निर्वाचन आयोगको तयारी पनि सुस्त रहेको दलकै नेताहरूले बताउँदै आएका छन्। स्वतन्त्र, शान्तिपूर्ण, भयरहित एवं निष्पक्ष निर्वाचनको वातावरण अझै नबनेको र यस सरकारले निर्वाचन गराउन नसक्ने एमाले नेता शेरबहादुर तामाङले आरोप लगाएका छन्। अर्कोतर्फ जेनजी अभियन्ता मिराज ढुङ्गाना, विकेश शाह सहितका समूहले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै सर्वपक्षीय सरकार गठनको मागसहित सडक आन्दोलन चर्काउँदै आइरहेका छन्। सोमबार माइतीघर मण्डलामा आज पनि मंगलबार आन्दोलन गरेको यस समूहले आज मंगलबार समेत आन्दोलन गरिराखेको छ। सुशीला कार्कीको राजीनामा मागिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले सोमबार सिंहदरबारमा सर्वपक्षीय छलफल गरेकी छन्। छलफलमा सहभागी राजनीतिक दलका नेताहरूले 21 फागुनमा निर्वाचन हुनुपर्ने जोड दिँदै निर्वाचन सार्ने षड्यन्त्र भइरहेको आरोप लगाए। उनीहरूले निर्वाचन तोकेकै मितिमा नभए विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको चेतावनी समेत दिएका छन्। छलफलमा सहभागी एमाले सचिव महेश बस्नेतले सरकारको क्रियाकलाप हेर्दा निर्वाचन हुनेमा आफूहरू विश्वस्त हुन नसकेको बताएका छन्। सैद्धान्तिक रूपमा आफू निर्वाचनको पक्षमा रहेको भए पनि सरकारले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउने वातावरण नबनाएको उनको भनाइ छ। सैद्धान्तिक रूपमा हामी निर्वाचनको पक्षमा छौँ, तर आजको वातावरण र संसद पुनर्स्थापनामा यो सरकार असंवैधानिक भनेर सर्वोच्च अदालत गएकाले निर्वाचन हुँदैन भन्ने हाम्रो निष्कर्ष हो, नेकपा एमाले नेता बस्नेतले भने। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जाँचुच आयोगका प्रवक्ता भन्छन्, केपी शर्मा ओली र रमेश लेखकलाई बोलाउँछौँ, बालेनबारे छैन कुनै निर्णय। जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचुच आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरेको छ। आयोगले ओली र रमेश लेखकलाई पत्र पठाएर बयानमा बोलाउने तयारी गरेको हो। आयोगले उनीहरूलाई 2-3 दिनको म्याद राखेर आज भोलि नै पत्र पठाउने तयारी भइरहेको आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले हामीलाई जानकारी दिएका छन्। 2-3 दिनको म्याद दिएर 1-2 दिनभित्रै पत्र पठाउँदैछौँ, शर्माले नेपाली खबर मिडियासँग कुराकानीमा भनेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा आफू बयान दिन नचाहने बताउँदै आएका छन्। ओलीले आफू बयान दिन नचाहने बताइरहेको अवस्थामा आयोगले यसरी लिन्छ उनको बयान, उनले भन्ने कसरी लिन्छ उनको बयान भन्ने प्रश्नमा प्रवक्ता शर्माले भने, पत्र पठाएपछि आउनु भएन भने त्यसपछि आयोगले के निर्णय गर्नुपर्छ गर्छ। शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबारे भने बयान लिने नलिने भन्ने बारे कुनै पनि निर्णय नभइसकेको जानकारी गराएका छन्। बयानबारे अहिलेसम्म कुनै निर्णय भइसकेको छैन, हामी हेर्दैछौँ। यसअघि राष्ट्रिय मानव अधिकार आयोगले समेत तत्कालीन गृहमन्त्री रमेश लेखक, मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह लगायत 146 जनासँग सोधपुछ गरिसकेको छ। ओलीलाई मानव अधिकार आयोगले पनि पत्र पठाएको छ। मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि सोधपुछ गर्ने तयारी गरेको छ। यसअघि नै आयोगले ओलीलाई सोधपुछका लागि आयोगमा आउन आग्रहसहितको पत्र पठाएको आयोग स्रोतले जानकारी दिएको हो। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि सोधपुछ गर्ने निर्णय गरेर उहाँलाई आयोगमा उपस्थित हुन पत्र पठाइसकेका छौँ। आयोग स्रोतले नेपाली खबर मिडियासँग फोनमा कुराकानी गर्दै भन्यो, उहाँको पार्टीको महाधिवेशन सकिएपछि सम्पर्क गराउला भनेर जवाब पठाउनुभयो। सायद अब उहाँ 1-2 दिनमै सम्पर्कमा आउनुहुन्छ अनि सोधपुछ हुनेछ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी विद्रोहका आधारभूत मागहरू पूरा नभएको भन्दै मिराज ढुङ्गाना नेतृत्वको युवा समूहले आज मंगलबार पनि सरकार विरुद्धको प्रदर्शनलाई निरन्तरता दिएको छ। वर्तमान अन्तरिम सरकारले विद्रोहको वास्तविक भावना अनुसार काम नगरेको आरोप लगाउँदै उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा भेला भएर चर्को नाराबाजी गरेका छन्। यसअघि हिजो सोमबार भएको प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गरी अगुवा मिराज ढुङ्गाना सहित प्रदर्शनकारीलाई पक्राउ गरेर युवाहरूको आक्रोश पक्राउ गरेपछि युवाहरूको आक्रोश झन् चुलिएको छ। प्रदर्शनकारीहरूले निर्वाचन भन्दा पहिले सुशासन र प्रणाली सुधारलाई प्राथमिकता दिनुपर्ने माग राखेका छन्। उनीहरूले जेनजीको माग हरायो, निर्वाचन पनि निर्वाचन भनी करायो, अति भो राजनीतिक खेल, आमा सरकार फेल र जेनजीको माग चुनाव होइन सुशासन हो जस्ता कडा नारा लेखिएर प्लेटकारहरू बोकेर सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले चुनावको मिति घोषणा गरेर जनआन्दोलनको मुख्य मुद्दालाई ओझेलमा पार्न खोजेको उनीहरूको ठहर रहेको छ। आन्दोलन र समूहले मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य हुनुपर्ने, विद्रोहका क्रममा घाइते भएकाहरूको उचित उपचार र व्यवस्थापन गरिनुपर्ने तथा शान्तिपूर्ण प्रदर्शनमाथि दमन गर्ने अधिकारीहरूलाई कारवाही गर्नुपर्ने माग गर्दै आएका छन्। आफ्ना मागहरूमा सरकार गम्भीर नभएसम्म र सुशासनको प्रत्याभूति नभएसम्म सडक आन्दोलन नरोकिने उनीहरूले चेतावनी दिएका छन्। चुनावलाई मात्रै केन्द्रमा राखेर गरिने राजनीतिक दाउपेचले मुलुकको समस्या समाधान नहुने युवाहरूको धम्की छ। आफ्ना मागहरू समाधान नभएसम्म कुनै पनि हालतमा यो देशमा निर्वाचन हुन नदिने चेतावनी दिएका छन्। सुशीला कार्कीलाई यतिखेर निर्वाचन पनि नगराई नहुनेछ, यता जेनजीका मागहरू पनि सम्बोधन नगराई नहुनेछ। यस्तो अवस्थामा जेनजीहरूले आफ्ना माग पूरा नभए सरकारलाई निर्वाचन गराउने नदिने चेतावनी दिएपछि सुरक्षा थ्रेट भने बढ्ने देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच 7 घण्टा लामो वार्ताले यतिखेर नेपाली राजनीतिमा तरङ्ग उत्पन्न गरेको छ। वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने सहमति भएको छ। एउटै गाडीमा बाहिरिएपछि यतिखेर जनतामा उत्साह समेत छाएको छ। जेनजी आन्दोलनपछि सिर्जित नयाँ राजनीतिक परिस्थिति र आसन्न निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको सहकार्यले मूर्त रूप लिने संकेत देखाएको छ। वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने पहलस्वरूप सोमबार राति दुई नेताहरूबीच 7 घण्टा लामो निर्णायक छलफल भएको छ। कमल पोखरी स्थित रासोपा नेता असीम शाहको कार्यालयमा भएको उक्त वार्तापछि दुई नेता एउटै गाडीबाट बाहिरिएका थिए, जसले वैकल्पिक राजनीतिक ध्रुवीकरणको बलियो सन्देश समेत दिएको छ। वार्ताको सहजीकरण गरेका सांसद असीम शाहले रवि लामिछाने र बालेन शाहलाई एउटै गाडीमा विदा गरेपछि राति 1:42 बजे सामाजिक सञ्जालमा लेखेका थिए, अन्तत कथाको सुखद सुरुवात भएको छ। रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। सञ्चारकर्मीहरूसँग कुराकानीमा सांसद शाहले यो भेटघाट देशको आवश्यकताको उपज भएको बताएका छन्। भिडियो अन्तर्वार्तामा उनले हामीलाई भनेका छन्, यो लामो समयदेखिको पेन्डिङ भेटघाट थियो। एउटा दाजु र भाइ एक ठाउँमा बसेर एकअर्काका पीडा दुःख र भावना साटासाट भएको छ। यो स्तरमा यसरी दुईजना कहिले बस्न पाउनु भएको थिएन। सोमबारको छलफलमा निर्वाचन अघि सबै वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउने सहमति भएको स्रोतले दावी गरेको छ। यसअघि आइतबार र सोमबार पनि रवि लामिछाने र बालेन शाहबीच भेटवार्ता भएको थियो। वार्तामा सहभागी स्रोतका अनुसार निष्कर्ष मिलेर जाने र एकअर्कालाई साथ दिने निर्णय समेत भएको छ। रासोपा नेता गणेश कार्कीले नेतृत्व तहमै निर्णायक छलफल भइरहेको र सकारात्मक नतिजा आउने अपेक्षा व्यक्त गरेका छन्। छलफलमा रासोपा उपसभापति डीपी अर्याल, मेयर बालेन शाहका सहयोगी कुमार बेन र जेनजी अगुवा सुदन गुरुङ पनि सहभागी भएका थिए। त्याग गर्न रवि तयार, बालेनको प्रधानमन्त्री चर्चामा के छ त सत्यता? बजारमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने चर्चा चलिरहँदा सांसद असीम शाहले भने त्यस्तो कुनै पनि ठोस राजनीतिक निर्णय नभएको, तर देश बनाउन दुवै मिल्नुपर्ने सन्देश भने प्रवाह भएको बताएका छन्। सन्देश यति हो कि रवि र बालेन मिलेर अब यो देश बनाउनुपर्छ। एउटै गाडीको यात्राले पनि त्यो सङ्केत गरेको छ। यता सभापति लामिछानेले नयाँ शक्तिहरू मिल्ने शर्तमा आफू जस्तो सुकै त्याग गर्न तयार रहेको सार्वजनिक रूपमै बताइरहेका छन्। शनिबार उनले भनेका थिए, मिल्नुपर्नेहरू जो जो छौँ हामी मिलेर छाड्छौँ, यसका लागि पहिलो त्याग रवि लामिछानेले गर्छ। सुशीला कार्की र कुलमान घिसिङ पनि रासोपाको संवादमा। वैकल्पिक शक्ति निर्माणकै क्रममा रवि लामिछानेले आइतबार प्रधानमन्त्री सुशीला कार्कीसँग एक्ला एक्लै भेटवार्ता गरेका थिए। रासोपा नेताहरूका अनुसार लामिछानेले ऊर्जामन्त्री कुलमान घिसिङसँग पनि भेट्ने तयारी गरेका छन्। घिसिङ पनि सहकार्यका लागि सकारात्मक रहेको बुझिएको छ। वार्तामा मध्यस्थता गरिरहेका जेनजी अगुवा सुदन गुरुङले एजेन्डामा दुवै नेता एक ठाउँमा उभिए पनि शक्ति सन्तुलन र सङ्गठनात्मक बाँडफाँड मिलाउन बाँकी रहेको बताए। उनले भने सबै ओपन म्यान्डेट भएकाले मिल्ने सम्भावना 100% नै छ। अब केही गरेर मिलेन भने अर्को आन्दोलनको विकल्प छैन। रासोपा उपसभापति डिपी अर्यालका अनुसार दुई नेताबीच भएको छलफलको विस्तृत प्रगति र सहकार्यको मोडलबारे थप जानकारी सार्वजनिक गरिँदै जाने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कारागारबाट रिहा भएपछि राजनीतिक सक्रियता ह्वात्तै बढाएका छन्। रविले शुक्रबार रिहा भए लगत्तै शनिबार चितवनमा सम्बोधन गरे। यसपछि त्यसै दिन रवि काठमाडौँ आएर जेनजी आन्दोलनका घाइते र शहीद परिवारका आफन्तसँग भेट गरे। यस्तै आइतबारबाट पार्टीको आधिकारिक जिम्मेवारीमा आएका रविले बृहत राजनीतिक सक्रियता बढाएको देखिएको छ, जसले गर्दा ठूला नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। रासोपा सभापति रवि लामिछानेले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई स्पष्ट रूपमै समर्थन गर्ने संकेत गरेका छन्। कारागारबाट रिहा भएपछिको उनको क्रियाकलाप र गतिविधिले जेनजी आन्दोलनलाई पुरापुर समर्थन गर्ने देखिन्छ। यस्तैमा उनले जेनजीहरूसँग सहकार्यको संकेत समेत गरेका छन्। हुन त रवि रिहा हुनुमा जेनजी आन्दोलन र जेनजीहरूको माग पनि सहयोगी हिस्सा बनेको छ। रविमाथि अघिल्लो सरकारले प्रतिशोध साधेको र अनावश्यक मुद्दाको उल्झन ल्याएको भन्ने आरोप लाग्ने गरेको छ। त्यस्तैमा चलेको जेनजी आन्दोलनले उक्त सरकार ढालेको छ भने रवि पनि कारागार मुक्त भएका छन्। यसैपछि रविले पनि जेनजी आन्दोलनको मागमा समर्थन र उनीहरूसँगको सहकार्यका लागि तयार भएको उद्घोष गर्ने गरेका छन्। यस्तैमा रविले जेनजी आन्दोलनको कुनै पनि मागमा कमी नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। रविले पछिल्लो समय स्थापित नयाँ दलहरूसँगको सहकार्यका लागि पनि तयार रहे भएको संकेत गरिरहेका छन्। जेनजी आन्दोलनपछि अस्तित्वमा आएको नयाँ राजनीतिक दल उज्यालो नेपाल पार्टी तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पक्षसँग पनि एकता र सहकार्यको सम्भावना निकै बढिरहेको छ। अन्तरिम सरकारले फागुन 21मा निर्वाचन गराउने म्यान्डेट पाए पनि मुख्य राजनीतिक दलहरू नेपाली काङ्ग्रेस तथा नेकपा एमाले भने संसद पुनर्स्थापनाको मागमा दृढ छन्। सरकारले निर्वाचनको आवश्यक तयारी थालिसकेको अवस्थामा पनि उनीहरूले संसद पुनर्स्थापनाको मुद्दा नै बोकेर सर्वोच्च अदालतमा समेत पुगेका छन् भने उनीहरू पुनर्स्थापनाका लागि बहुमत संसदको हस्ताक्षर बुझाउने तयारीमा समेत देखिन्छन्। तर काङ्ग्रेस नेकपा एमालेको यो तयारीका विषयमा भने रासोपा सभापति रवि लामिछानेले विमति जनाएका छन्। उनी संसद पुनर्स्थापनाका लागि विपक्षमा उभिँदै निर्वाचनको विकल्प नरहेको जिकिर गरेका छन्। रविले निर्वाचनको विकल्प नरहेको भनिरहेका बेला उनले प्रधानमन्त्री सुशीला कार्कीसँग पनि भेटवार्ता गरेका छन्। सभापति रवि लामिछाने तथा रासोपाको केन्द्रीय नेताहरूको प्रधानमन्त्रीसँग भेट गरेर निर्वाचन निर्धारित मितिमै हुनुपर्ने तथा भयरहित वातावरणमा गराउने सम्बन्धमा सरकारको ध्यान आकर्षण गराएका छन्। पुराना दलहरूले निर्वाचनलाई अहिलेको अवस्थामा अपरिहार्यता मानिरहेको अवस्थामा रविले भने कारागारबाट रिहाई लगत्तै प्रधानमन्त्रीलाई भेटेर दिएको दबावलाई अर्को महत्त्वपूर्ण पक्षका रूपमा लिएको छ। यसले निर्वाचनको तयारीका लागि सरकारलाई थप बल मिल्ने निश्चित छ। पुराना राजनीतिक दलहरूप्रति बढेको वितृष्णा र आक्रोशलाई रासोपा र रविको यो सक्रियताले जनताको निराशालाई केही हदसम्म भए पनि निर्मूलन गर्ने सम्भावना देखिन्छ। रविको सहकारी मुद्दा, हिरासत बसाई र जेनजी आन्दोलनपछिको राजनीतिक सक्रियतापछि उनको राजनीतिक भविष्य कस्तो रहला, यो भने प्रश्नकै विषय बनेको छ। यद्यपि उनको यो सक्रियता र अभिव्यक्तिलाई भने आम जनताले ध्यानपूर्वक हेरिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा नेकपा एमाले भित्र ईश्वर पोखरेलले आपत्ति जनाउन थालेका छन्। उनी महाधिवेशनमा अध्यक्षको उम्मेद्वारमा हारेपछि यतिखेर संस्थापन पक्षले आफूलाई पेलेर जान थालेको भन्दै उनले आक्रोश व्यक्त गर्न सुरु गरिसकेका छन्, जसले गर्दा नेकपा एमालेमा कतै ईश्वर पोखरेलको भीमरावको जस्तो अवस्था त हुने होइन भन्ने चासोको विषय बढेको छ। नेकपा एमाले नेता ईश्वर पोखरेलले पार्टीभित्र अनावश्यक तरङ्ग सिर्जना नगर्न र विगतका त्रासदायी अनुभवको भूतबाट अहिले पनि डराइरहनु उपयुक्त नहुने बताएका छन्। हालै सम्पन्न नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनपछि पार्टीभित्र देखिएका बहस, प्रतिस्पर्धा र त्यसपछिका भेटघाटलाई लिएर सार्वजनिक भएका प्रतिक्रियाप्रति ध्यान आकर्षण जनाउँदै उनले पार्टी एकता, विधि र आत्मसम्मानको पक्षमा जोड दिएका हुन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत राजनीतिक स्ट्याटसमा पोखरेलले महाधिवेशनबाट निर्वाचित नेतृत्वका विरुद्ध कसैबाट पनि असंवैधानिक वा संस्थागत निर्णय विपरीत कुनै पनि गतिविधि नहुने स्पष्ट पारेका छन्। विगतमा पार्टीभित्रका विवादले नकारात्मक र नोक्सानवादी परिणाम भोग्नु परेको सन्दर्भ स्मरण गर्दै उनले अहिले पनि त्यही भयबाट तरङ्गित हुनु उचित नहुने बताएका छन्। उनले नेतृत्व चयनमा सर्वसहमति हुन नसक्नुका कारणतर्फ संकेत गर्दै नेतृत्वबाट सर्वसम्मतिका लागि ठोस पहल नदेखिएको अनुभूति धेरै गरेको उल्लेख गरेका छन्। समूह समूह बनेर प्रतिस्पर्धामा जाँदा पार्टी जीवनको लोकतान्त्रिकरणसँग सम्बन्धित विषयहरू अवधारणा पत्र मार्फत खुला रूपमा उठाइएको र ती विषय अधिवेशनको बन्द सत्रमै प्रस्तुत भइसकेकाले लुकाउनु पर्ने केही पनि नभएको उनको भनाइ छ। ईश्वर पोखरेलले महाधिवेशनले दिएको निष्कर्ष सबैले मान्नुपर्ने कर्तव्य भएको उल्लेख गर्दै नेतृत्वबाट कार्यकर्ताको आत्मसमर्पण होइन, समान र सम्मानजनक व्यवहारको अपेक्षा गर्ने स्पष्ट पारेका छन्। कसैलाई काखा कसैलाई पाखा गर्ने प्रवृत्ति दोहोरिए त्यसले फेरि ठूलो अप्रिय र नोक्सानवादी परिणाम निम्ताउन सक्ने चेतावनी समेत ईश्वर पोखरेलले दिएका छन्। संस्थागत गरिएका वा गरिने निर्णय र महाधिवेशनबाट निर्वाचित नेतृत्वको विरोधमा कसैबाट पनि कुनै काम हुने छैन, तर हरेक तहका नेता कार्यकर्ताले आत्मसमर्पण होइन आत्मसम्मान खोज्छन्। कसैलाई काखा कसैलाई पाखा नगरियोस् भन्ने आशा र अपेक्षा गरेका हुन्छन् र त्यस्तो नहुँदा वा हुन नसक्दा त्यसप्रति असहमति र विरोध भने हुनेछ भन्ने कुरालाई अस्वाभाविक रूपमा लिनुहुन्न भन्ने पनि उनले स्पष्ट पारेका छन्। उनको पार्टी रूपान्तरणका लागि निरन्तर बहस र छलफल, आधिकारिक तथा संस्थागत निर्णयको पालना, व्यवहारमा विभेदको अन्त्य र पार्टी विभाजनको दृढ विरोध गरिरहेको प्रमुख आवश्यकता भएको उनको भनाइ छ। आग्रह, प्रेरित कटाक्ष र अनावश्यक आलोचनाले पार्टी र आन्दोलनलाई लाभ नभई नोक्सान मात्र पुर्याउने भन्दै उनले सबैलाई संयमित र जिम्मेवार हुन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सिन्धुलीको कमलामाई नगरपालिका 4 धुरा बजारमा पेट्रोल छर्की आगो लगाएर बुहारीको हत्या गरेको आरोपमा सासू र नन्दलाई प्रहरीले पक्राउ गरेको छ। कमलामाई नगरपालिका 4 धुरा बजार बस्ने 62 वर्षीय दुर्गामान बमजमको 2.5 तले घरको भान्सा कोठामा पेट्रोल र मट्टीतेल छर्केर आगो लगाउँदा उनकी 32 वर्षीय बुहारी सुशीला बमजमको घटनास्थलमै मृत्यु भएको हो। आगलागीमा परी दुर्गामानको दाहिने हात, दाहिने खुट्टा र ढाड जलेको छ। उनको सिन्धुली अस्पतालमा उपचार भइराखेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा घटनास्थलबाट पेट्रोल भरिएका 2 बोतल, जलेको अवस्थामा रहेको पेट्रोलको बोतल, लाइटर तथा बाँसको भाटामा सल बेरी बनाइएको राँको समेत फेला परेको सिन्धुलीका एसपी लालध्वज सुवेदीले जानकारी दिएका छन्। मृतकको शव पोस्टमार्टमका लागि सिन्धुली अस्पतालमा लगिएको छ। घटनास्थल शङ्कास्पद देखिएपछि प्रहरीले मृतकी 50 वर्षीय सासू मायारानी बमजम र 35 वर्षीय नन्द मिना लामा बमजमलाई पक्राउ गरेको छ। प्रारम्भिक सोधपुछका क्रममा मिना लामा बमजमले सुशीला बमजमलाई पेट्रोल छर्की आगो लगाएको स्वीकार गरेको प्रहरीले जनाएको छ। यता मृतकका बुबा प्रेमबहादुर घिसिङ हरिहरपुरगढी गाउँपालिका 4ले मायारानी बमजम र मिना लामा बमजम विरुद्ध खिटानी जारी दर्ता गराएका छन्। जारीका आधारमा सोही दिन ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा घटनामा संलग्न रहेको आशंकामा मृतककी सासू र नन्दलाई पक्राउ गरिएको छ। पक्राउ परेका दुवै प्रतिवादीलाई जिल्ला अदालत सिन्धुलीबाट 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। एसपी सुवेदीले भने अहिले स्थानीयले मृतकलाई न्याय दिनुपर्ने र अपराधीलाई कारबाही गर्नुपर्ने भन्दै नारा जुलुस गरिरहेका छन्। थप अनुसन्धान हुँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आफूहरू सबैतिरको आलोचना खेप्ने अचानो नभएको टिप्पणी गरेका छन्। सर्वपक्षीय बैठकलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेकी हुन्। अन्तरिम सरकारमाथि अहिले जेनजी राजनीतिक दलहरू सबैले प्रहार गरिरहेको उनको भनाइ छ। विगतमा भएका गल्ती र कमी कमजोरीको आवेगमा गत भदौ 23 र 24 गतेको घटना भएको र त्यसको आवेग आफूहरूले सहिरहेको दुखेसो पोखेकी छन्। मुलुकका निम्ति अहिले आइरहेका आक्षेपहरू खेप्न आफू तयार रहेको बताउँदै उनले राजनीतिक दल र दल जेन देशका लागि सर्वसर्वा नभई सबैभन्दा पहिला जनता हुने उनको भनाइ छ। राजनीतिक दलहरू जनताको सेवा गर्न बसेको उनको भनाइ छ भने जनताले खोजेको परिवर्तनका लागि राजनीतिक दलहरू पनि सच्चिन जरुरी रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ। आफ्नो म्यान्डेट पुरा गरेर उनले छिटोभन्दा छिटो सत्ता हस्तान्तरण गर्ने बताएका छन्। साथै राष्ट्रपति रामचन्द्र पौडेलको समन्वयमा प्रधानमन्त्री सुशीला कार्की र प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूबीच आज भेटवार्ता हुँदैछ। जेनजी आन्दोलनपछि सरकार र प्रमुख दलका शीर्ष नेताहरूबीच पहिलो पटक छलफल हुन लागेको हो। छलफलका लागि शीतल निवासबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई निम्तो पठाइएको छ। छलफल राष्ट्रपति भवन शीतल निवासमा हुने भएको छ भने प्रचण्डको सचिवालयले पुष्टि गरेको छ। सचिवालयले नेपाली खबरसँग कुराकानी भन्यो, राष्ट्रपति ज्यूले बोलाउनु भएको छ शीतल निवासबाट समसामयिक क्रान्तिमा छलफल हुँदैछ।